जय मसीह, जय मसीह। ल, पछाडि कस्तो सुनिन्छ मलाई थाहा छैन। हुन्छ, परमेश्वरलाई विशेष धन्यवाद र हाम्रो आदरणीय पास्टरज्यू साथै हाम्रो मण्डली परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, कारण मलाई जहिले एउटा मौका तपाईँले उपलब्ध गराइदिनुहुन्छ, एकदमै खुसी लाग्छ। अनि तपाईँहरू आराम हुनुहुन्छ भनिकन म आशा गर्दछु। अनि म पनि एकदमै आराम कुशलै छु। जाडो छ है अलिकति, भित्र न्यानै रहेछ, बाहिर चाहिँ जाडै छ। हजुर, बढ्दैछ। हुन्छ, जाडो बढ्दैछ। विशेष गरी अब क्रिसमस आउँदैछ नि त, त्यसको एउटा चिन्ह पनि हो। अनि यहाँहरू सबैजनालाई अनि एकदमै अग्रिम क्रिसमसको शुभकामना पनि भन्न चाहन्छु। अनि तपाईँले यसो एकअर्कालाई, छेउको साथीहरूलाई यसो हात मिलाएर मेरी क्रिसमस भनिदिनुहोस् न एकअर्कालाई, यसो हातहरू मिलाएर। के भन्नु के भयो? अनि यो हप्ता म पनि यात्रामा थिएँ, अनि एकदमै यात्राको लागि तपाईँहरूले प्रार्थना गरिदिनु भयो, एकदमै धन्यवाद। म सकुशल आइपुगेँ अनि एउटा सानो एउटा कामको लागि। अनि यसरी फेरि तपाईँहरूलाई भेट्ने यो मौका अनि अवसर परमेश्वरले जुटाउनु भएको छ, अनि त्यसको सबै श्रेय हाम्रो परमेश्वरलाई दिनुपर्छ। हुन्छ, हाम्रो आदरणीय पास्टरज्यूले मलाई केही कुराहरू हजुरले कष्ट गरिदिनुहोस् भन्नुभएकोले गर्दाखेरि म तपाईँलाई यो समय लिन चाहेको तपाईँहरूको बिचमा। अनि लामो समयपछि हाम्रो प्रज्वल भाइ पनि मैले देखेँ, आज खुसी लाग्यो है। पहिला हामी निकै निकै नजिकको जिग्री थियौँ, अनि फेरि भेट भयो, एकदम खुसी लाग्यो। हुन्छ, वचन अब के बोल्ने है, अब यो विशेष अब क्रिसमसको चर्चा यहाँनिर गर्नुपर्ने हो, अनि येशू ख्रीष्टको जन्मको चर्चा गर्नुपर्ने हो। अनि तर आज चाहिँ अलिकति केही फरक कुरा नै मैले चर्चा गर्नेवालामा छु जस्तो लाग्छ है। अनि हाम्रो आदरणीय इन्दिरा आन्टीज्यूले पनि अस्ति नै भन्दै हुन्थ्यो, तिनवटा मण्डली हामीले सिद्ध्यायौँ भाइ, अब अर्को मण्डली पनि सिद्ध्याइहालौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यो कुरा देखिकन एकदमै मलाई उत्साह लागेको छ, कारण वचनप्रति तपाईँहरू एकदमै तिर्खाउनुहुन्छ अनि वचनलाई तपाईँहरूले एकदमै रेस्पेक्ट गर्नुहुन्छ। अनि यो चाहिँ परमेश्वरको दृष्टिमा यो चाहिँ एकदमै आदरणीय कुराहरू छ। हालेलुया, हालेलुया। पछाडि सुनिन्छ नि है, बाहिर सुनिन्छ, सुनिन्छ। हुन्छ, ढिलो नगरिकन के कुरा हामी हेरौँ है त। ल, मैले अनि हाम्रो आदरणीय हाम्रो सहपास्टर हाम्रो शान्तिराम अङ्कललाई मैले सोध्दै थिएँ, मैले कुन कुन मण्डली यहाँ चर्चा गरेँ भन्दै थिएँ अस्ति, अनि उहाँले मलाई लिस्ट पठाइदिनु भयो सर। र अनि आज पनि म त्यो बाँकी रहेको मण्डली नै चर्चा गर्छु नि है, ठिकै हुन्छ होला है। माफ गर्नुहोस्, यो क्रिसमसको समय हो, येशू ख्रीष्टको जन्मको चर्चा हुनुपर्ने हो, तर मलाई आशा छ हाम्रो अगुवाजनहरूले यसको विषयमा चर्चा गर्नु नै हुनेछ पक्कै पनि यो बिचमा है। अनि हामीले विगत समय म यहाँ आउँदाखेरि तिनवटा मण्डली मैले अलरेडी चर्चा गरिसकेको थिएँ, जुन चाहिँ प्रकाशको 2 र 3 अध्यायमा सातवटा मण्डली मेन्सन गरेको छ। अनि जुन कुरा चाहिँ यूहन्नालाई परमेश्वरले पत्मोस टापुमा रहँदाखेरि उहाँलाई सिधै भिजन दिएर अनि लेख्न लगाउनु भएको कुराहरू त्यहाँनिर हामी भेट्दछौँ। अनि तपाईँले कतिलाई याद छ, कतिलाई थाहा छैन, प्रकाश 2 र 3 अध्यायमा चाहिँ जब पनि यूहन्नालाई एफिससमा सेवकाई गर्दा गर्दै त्यहाँको रोमी सरकारले चाहिँ उसलाई त्यहाँबाट निकालिएको छ मिसनको कारणले गर्दाखेरि, अनि त्यहाँबाट लखेटिएको छ। अनि उसको जीवनमा उतार चढाव हुँदै अनि सतावट खेप्दै भोग्दै अनि ऊ चाहिँ पत्मोस टापुमा पुगेको छ है। अनि पत्मोस टापुमा पुगिकन उसले त्यहाँनिर परमेश्वरसँग त्यहाँनिर ऊ रह्यो, नजरबन्दमा रह्यो त्यहाँनिर। अनि त्यो रहँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ विशेष गरी परमेश्वरबाट उसले दर्शन पायो र एसिया माइनरको 7वटा मण्डलीमा उसलाई पत्र लेखाउन लगाउनु भयो परमेश्वरले सिधै है। अनि त्यो कुरा मैले अस्ति गर्दै थिएँ 3 चोटि। अनि एफिसस मण्डली, अनि त्यसपछिबाट थियाटिरा मण्डली र पर्गमम मण्डली मैले सिद्ध्याएको रहेछु। अनि आज चाहिँ म तपाईँहरूलाई सार्डिसको मण्डलीको बारेमा थोरै चर्चा गर्छु है। सबैले सार्डिसको मण्डली भन्नुहोस् न ल। अनि 7वटा चर्च हामी त्यहाँ देख्न सक्छौँ। अलिक ठुलो भयो क्या कि ठिकै छ? ठिकै छ है, ठिकै छ, ल ठिक छ।
अनि जुन कुरा चाहिँ प्रकाश 3 अध्यायको हामी 1 पददेखि 6 पदसम्म त्यहाँ आजको यो सार्डिसको मण्डली चाहिँ चर्चा गरेको छ है। अनि यो प्रकाश 2 र 3 अध्यायभित्र 7वटा मण्डली चर्चा गरेको छ। अनि पहिलो एफिसी छ, दोस्रो स्मुर्ना छ, अनि तेस्रो पर्गामम छ, अनि चौथो थियाटिरा छ, पाँचौँ सार्डिस छ, अनि छैटौँ चाहिँ लाउडिकिया छ, अनि सातौँ चाहिँ फिलाडेल्फिया मण्डली छ है। हामीलाई कण्ठै छ। अनि आज हामीले चर्चा गर्न लागेको चाहिँ सार्डिसको मण्डली हो है। अनि यहाँनिर के कुरा हामी एउटा दुईटा कुराहरू चर्चा गरौँ, जुन कुराले गर्दाखेरि अझै पनि येशू ख्रीष्टसँगको हाम्रो सम्बन्ध अझै पनि नजिक हुन सकोस्। हालेलुया। त्यति नै पर्पोज छ, अरू केही पनि छैन है। अनि एउटा दुईवटा म्याप मैले यो तपाईँलाई अलरेडी देखाइसकेको थिएँ, अनि अझै पनि एकचोटि म तपाईँलाई फेरि थोरै देखाउन चाहन्छु। अनि यो कुराहरू बुझ्नुको लागि चाहिँ हामीले पहिला इजरायलको हामी यरुसलेमलाई नै पहिला पत्ता लगाउनु पर्ने हुन्छ। अनि यो 7वटा मण्डलीहरू कुन ठाउँमा लेखियो भन्ने कुरा अलिकति हामीलाई यो म्यापबाट अलिकति हामीलाई बुझाइ सजिलो हुन्छ है। अनि अलिकति यो म्यापको कुराहरू थोरै हामीलाई याद भयो भने चाहिँ कि बाइबलमा मेन्सन गरेको ठाउँहरू हामीलाई बुझ्न एकदमै सजिलो हुन्छ क्या है। त्यसले गर्दाखेरि म जहिले यो कुराहरूलाई सकेसम्म इन्क्लुड गर्न म कोसिस गर्छु। अनि साइप्रस कतिजना गएर आउनु भएको होला यहाँनिर है। अनि त्यहाँ हामी देख्छौँ यसरी म्यापमा। अनि पत्मोस हामी यहाँनिर देख्छौँ, अहिले अलिक ठुलोमा हेरौँला हामी। अनि त्यसपछि सार्डिस चाहिँ यहाँनिर छ। यो चाहिँ एउटा ठाउँ, एउटा सहरको नाम हो। अनि यही नाममा चाहिँ बेस बनाएर सार्डिसको मण्डली बनाएको थियो है। अनि यो सबै सातैवटा मण्डली यही भित्र पर्छ, यो माइनर एसियामा नै यो सबै इन्क्लुड हुन्छ। अनि यो सातैवटा पत्र लेखेको अनि सातैवटा मण्डलीको लोकेसन चाहिँ यही भित्र पर्छ। सो पत्मोस टापु यहाँ अलिक छुट्टै छ, यो मेडिटेरेनियन सीको यो बिचमा अलिकति माथि छ। अनि यहाँ पत्मोस टापुमा यूहन्ना बसेर यो सातैवटा मण्डलीलाई चाहिँ परमेश्वरले तिमीले पत्र लेख भनेर जब पनि भिजन दिनुभयो, अनि ऊ यहीँ नै बसेर यो सातैवटा मण्डलीलाई पत्र लेखेको छ, जुन मध्ये आज हामी सार्डिसको मण्डली हेर्दैछौँ है। हुन्छ। अनि यो माकेडोनिया यतातिर छ, यो युरोपमै पर्छ है। अनि भूमध्य सागर यतातिर छ, अनि अलेक्जेन्ड्रिया यतातिर पर्छ तलतिर। अनि त्यसपछि हामी यो पद्मोस टापुको एउटा यस्तो एउटा म्याप, यस्तो खालको एउटा त्यो समुद्रको बिचमा यो सबैतिर यो सबै समुद्र हो। अनि दुई तिनवटा समुद्र मिक्स भएको छ। अनि त्यो बिचमा पद्मोस टापु छ। अनि यही पद्मोस टापुमा यूहन्ना नजरबन्द परेको बेलामा नै सातवटा पत्र चाहिँ उसले लेखेको छ। छोटो छोटो गर्छु ल, अलरेडी मैले देखाइसकेको थिएँ। अनि अब अहिलेको पद्मोस टापु चाहिँ अब यस्तो छ है, तपाईँले गुगल गर्नुहोस्, तपाईँले जहाँसुकै सोसियल मिडियामा तपाईँले हेर्नुहोस्, अहिलेको पद्मोस टापु चाहिँ यसरी तपाईँले भेट्नुहुन्छ है। अनि त्यहाँ उनीहरूको एउटा यो घरको एउटा बिल्डिङ, यो कन्स्ट्रक्सनको एउटा डिजाइनहरू उनीहरूको एक नाचको हुँदो रहेछ है, सबै प्रायः एउटै हाइटको अनि एउटै डिजाइनको उनीहरूको एउटा यो कन्स्ट्रक्सनको यस्तो सिस्टम हुँदो रहेछ उनीहरूको है। म छोटो छोटो गर्छु ल, यो एकै नाचको बिल्डिङहरू छ क्या ल। अनि यहाँ बकैदा पानी जहाज चल्दो रहेछ। अनि यो चाहिँ मोनास्ट्री हामी यहाँनिर देख्छौँ, मैले अस्ति पनि देखाएको थिएँ है। अनि ऊ सम्भवतः यी नै नजरबन्दमा थुन्यो भन्छ, अनि यहीँबाट उसले पत्र लेखेको छ है। अनि अहिलेको यो मोडर्नमा हामी हेर्छौँ भने यो सातैवटा लोकेसन चाहिँ यो टर्कीमै पर्छ क्या है। टर्की कोही जानुभएको छ? टर्की कोही जानुभएको छ? जानुभएको छैन होला, सायद हामी जान्छौँ होला भविष्यमा है। अनि यो सातैवटा लोकेसन चाहिँ अहिले टर्कीमै सबै इन्क्लुड हुन्छ। अनि अहिले सबै यो टर्कीकै अन्डरमा अहिले यिनीहरू सबै यो रन हुन्छ। ल ओके, सार्डिस। ल अब सार्डिस चाहिँ अहिले चाहिँ टर्कीको पश्चिमपट्टि मनिसा प्रदेशमा अहिले यो सार्डिसको लोकेसन पर्छ है। अनि आशा छ भविष्यमा भिजिट गर्न सकिन्छ कि होइन। अनि यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ ठ्याक्कै सार्ट सिटीको नजिकै यो अहिले यो के अरे यो सार्डिस मण्डलीको एउटा त्यो लोकेसन पर्दो रहेछ क्या है। त्यो कुराहरू गरेको छ। ल अलिकति हामी सार्डिसको गाउँ अथवा सहरको चर्चा गरौँ न थोरै है। कतिलाई याद होला, कतिलाई नहोला है, छ भने ठिकै छ। अनि यो सार्डिसको बारेमा, यो सहरको बारेमा चर्चा गर्ने हो भने चाहिँ यो चाहिँ पहिलो शताब्दीको एकदमै एकदमै धनी, धनी भन्नुहोस् न एकचोटि। हामी प्रायलाई धन मनपर्छ नि है, सबैलाई धनी हुन मनपर्छ। अनि पहिलो शताब्दीको नै यो एकदमै धनी सहर अनि दुष्ट सहर पनि, अनि त्यसपछि शक्तिशाली अनि यो लग्जरियस ठाउँ रहेछ क्या। यो एकदम लग्जरियस, एकदम विलासिताको ठाउँ क्या त्यहाँनिर तपाईँले हिस्ट्री हेर्नुभयो भने। अनि जति पनि मान्छेलाई एउटा आत्मा सन्तुष्टि भन्ने एउटा हुन्छ नि, एउटा आत्मामा एउटा उनीहरूलाई एउटा सेटिस्फाई हुनुको लागि चाहिँ नि यो सहरमा मान्छेहरू भिजिट गर्थेछ क्या त्यो बेलामा, फर्स्ट सेन्चुरीमा नै। अहिले त अब कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो होइन। अनि फर्स्ट सेन्चुरी भनेको आजभन्दा लगभग के भन्नु 2000 वर्ष अगाडिको कुरा। अनि त्यो बेलामा नै यो सहर यस्तो एउटा धनी अनि एउटा दुष्ट अनि एउटा शक्तिशाली अनि एउटा लग्जरियस अनि एउटा आत्मसन्तुष्टिको विशेष केन्द्र भनेर चाहिँ सार्डिसलाई चिन्दो रहेछ क्या त्यो बेलामा है। अनि अर्को भनेको चाहिँ यो चाहिँ एउटा लिडिया कतिलाई थाहा छ, लिडिया राजधानीको एउटा लिडिया राज्यको चाहिँ त्यो बेलाको चाहिँ एउटा क्यापिटल सिटी भनेर पनि त्यो सहरलाई चिन्दो रहेछ, एफिसस सहरलाई है। अनि यो सहर चाहिँ विशेष गरी आर्टेमिसको मूर्ति पूजाको विशेष सेन्टर भएकोले गर्दाखेरि चाहिँ यो सहर एक किसिमले दुष्ट सहर पनि थिएछ। आर्टेमिसको अहिले त्यहाँ मूर्ति छ उनीहरूको, अहिले हामी हेरौँला है। अनि अर्को कुरा हेर्ने हो भने चाहिँ यो सहर चाहिँ एकदमै पहाडको यस्तो टुप्पामा यो के भन्छ बनाइएको छ के, सबैतिर यो एउटा यस्तो पहाडको एउटा टुप्पोमा चाहिँ टक्लक्कै यो सहरलाई डिजाइन गरेको छ, राखेको छ, बसालेको छ कि। अनि त्यो यो पहाडको टुप्पोमा भएकोले गर्दाखेरि सबै रोडहरू तल, सबै सहरहरू तल, अनि अरू चाहिँ उनीहरूको सहर चाहिँ माथि टुप्पोमा भएकोले गर्दाखेरि चाहिँ जो कोहीले चाहिँ यहाँ एट्र्याक्ट गर्नुको लागि असम्भव जस्तै थिएछ त्यो बेलामा है। यस्तो दामी है, बुझ्दै हुनुहुन्छ अलिअलि? अलिअलि बुझ्दै हुनुहुन्छ होला है, आशा गरौँ। ल हुन्छ। अनि अर्को कुरा हेर्ने हो भने चाहिँ यो सहर चाहिँ एसिया माइनरको सबैभन्दा बढी यहुदी बस्ती भएको सहर भनेर पनि यो के अरे सार्डिसलाई हामी चिन्दछौँ है। अनि अर्को कुरा हेर्ने हो भने चाहिँ यो सहरको चाहिँ एकदम बलियो किल्ला थिएछ। किन बलियो किल्ला थिएछ भने चाहिँ यो चाहिँ पहाडको टुप्पोमा बसालेको सहर छ है। अनि तर यता कता हामी सबै सेफ्टी छौँ, हामी सुरक्षित छौँ, हामी भन्दा कोही पनि यहाँ अर्को सहर पावरफुल छैन भनेर बेला बेला उनीहरूले केयरलेस गर्दाखेरि चाहिँ अनि BC 546मा चाहिँ राजा कोरेस र BC 214मा चाहिँ एन्टिओखस महानले चाहिँ त्यसलाई चाहिँ कब्जा गरेको छ क्या। उनीहरू हामी एकदमै स्ट्रङ सिटी, हामी सबैभन्दा दामी सिटी, हामी सेफ्टी ठाउँमा छौँ भनेर उनीहरू बेला बेला उनीहरूको त्यो केयरलेसको कारणले गर्दाखेरि चाहिँ दुई पटक चाहिँ यो सहर अरूको कब्जामा परेको छ है। त्यो कुरा यहाँनिर छ। अनि अर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ घरि भूकम्प, घरि अब फाइनेन्सको प्रब्लम, घरि के यता उता उतार चढाव भएकोले गर्दाखेरि बिस्तारै बिस्तारै यो सहर चाहिँ के हुँदै गयो, अब यसको पावर घट्दै गयो, यो अब बिस्तारै पतन हुँदै गयो क्या है। त्यो कुरा हामी इतिहासमा देख्दछौँ। अनि अर्को कुरा हेर्ने हो भने चाहिँ अहिले एउटा यो एउटा हेरिटेज जस्तै भएको छ, केही पनि छैन अहिले है। यो अस्तित्वमा छ तर यसको अहिले भ्यालु छैन अहिले यो सार्डिस सहर चाहिँ। ओके हुन्छ। अनि यो चाहिँ विशेष गरी आर्किटेक्चरहरूले एउटा डिजाइन गरेको एउटा डिजाइन हो यो चाहिँ। सो पहाडको टुप्पामा यिनीहरूको सहर बसालेको छ अनि यस्तो एउटा नामी एउटा दामी सहर छ अनि लग्जरियस ठाउँ हो अनि एकदमै धनी ठाउँ अनि एकदमै दुष्टको एकदमै त्यहाँ चलखेल हुने ठाउँ। अनि यो पहाडको टुप्पोमा भएकोले गर्दाखेरि यो उनीहरूको सबै रोड कन्स्ट्रक्सनहरू तल तलबाट जान्छ क्या उनीहरूको। अनि उनीहरू टपमा बसेकोले गर्दाखेरि सो we are powerful भनेर उनीहरू बस्थ्यो क्या। तर बेला बेलामा चाहिँ यिनीहरू कोही कोहीको कब्जामा चाहिँ परेको छ है। ल यो एउटा भिडियो रहेछ है, यो प्ले हुन्छ कि हुँदैन? भयो है, साउन्ड छैन छ नि, थोरै सुन्छ, थोरै सुन्छ है। 60 सेकेन्डको हेरौँ।
ल, thank you. अनि यो सातवटा पत्रहरू चर्चा गर्दै गर्दाखेरि कतिचोटि मानिसहरूले यो हाम्रो लागि होइन भन्ने कतिको त्यो कुराहरू पनि छ, अनि कसैले हो भन्ने कुराहरू छ। अथवा त्यो बेलामा फर्स्ट सेन्चुरीमा परमेश्वरले त्यहाँको सातवटा चर्चेसहरूलाई मात्रै परमेश्वरले मेन्सन गर्नुभएको भन्ने कुराहरू छ। थुप्रो कुराहरू यहाँनिर इन्क्लुड छ है। तर तपाईँहरू मैले त्यो पत्र लेखाइको ग्रामेटिकल फर्मलाई हेऱ्यो भने चाहिँ मण्डलीहरू भनेको छ क्या। सो यो भनेको चाहिँ हरेक समयको हरेक सेन्चुरीको सबै मण्डलीको लागि यो पत्र लेखिएको हो है। त्यो चाहिँ एउटा सातवटा चर्चको लागि मात्रै त्यो पत्र एउटा पर्सनली पठाएको थिएन, खासमा चाहिँ परमेश्वरले लेखाउनु भएको थिएन। तर यो चाहिँ स्पेसल्ली त्यहाँको सातवटा मण्डलीले पनि पक्का हो नै हो, तर त्योभन्दा हरेक पछि अब यो समयको अन्तसम्म, यो पृथ्वीको अन्तसम्म रहने हरेक मण्डलीको लागि यो पत्र लेखिएको हो है। त्यो अहिले ग्रामेटिकल फर्म पनि हामी थोरै हेरौँला। अनि विशेष गरी अब यस्तो राम्रो एउटा इतिहासमा होइन, पहिलो शताब्दीदेखि चौथो शताब्दी अथवा पाँचौँ शताब्दीसम्म आउँदाखेरि यस्तो राम्रो ठाउँ, एउटा यस्तो धनी ठाउँ त्यो बेलाको होइन, यस्तो फेमस ठाउँमा एउटा मण्डली स्थापना भएको छ है। अनि यो मण्डलीको गतिविधि अब हामी के छ अलिकति चर्चा गरौँ है त। ल, यो मण्डली हेर्नुहोस् न, एउटा ट्र्याक परमेश्वरले दिनुभएको छ क्या। मृत मण्डली भन्नुहोस् त सबैले, फेरि मृत मण्डली भन्नुहोस् त। अनि परमेश्वरले नि तपाईँ र मैले त्यो एक पददेखि छ पदसम्म हामी हेर्दै गयौँ भने चाहिँ परमेश्वरले एउटा फर्स्ट ट्र्याक उसलाई ठक्क लगाइदिनु भएको छ क्या परमेश्वरले है। अनि त्यो ट्र्याक चाहिँ के हो भन्दाखेरि चाहिँ your death है। अहिले संसारमा यस्तो थुप्रो मण्डलीहरू छ नि है। इभन नेपालमा पनि जस्तै एउटा दाइसँग म चर्चा गर्दै थिएँ, नेपालमा पनि यस्तो थुप्रो कतिवटा मण्डलीहरू छ, यति साह्रो मण्डलीहरू फैलिएर गएको छ, तर कतिवटा मण्डलीहरू मृत अवस्थामै छ है। तर कतिवटा मण्डली यस्तो एक्टिभ मण्डलीहरू छ, उनीहरू जीवित छ अनि उनीहरूले परमेश्वरको निम्ति बिताको काम गरेको छ है। तर अहिले हामी मण्डलीमा आएर समस्याहरू हामी महसुस गर्छौँ अनि समस्याहरू हामी देख्छौँ अनि हामी चर्चा गर्छौँ त्यसको। तर पहिलो शताब्दीमा पनि हामीले त्यो कुरा हेर्छौँ भने एज अ अहिलेको जस्तै त्यहाँ पनि मण्डलीमा समस्याहरू थियो, मण्डलीको विश्वासमा समस्या थियो। अनि जहीँ पनि हामी मण्डली हेर्छौँ भने इतिहासदेखि नै मण्डलीमा केही खटपट खटपट अनि समस्याहरू चाहिँ हामी देख्छौँ नै देख्छौँ। तर सातवटा मण्डलीमा दुईटा मात्रै मण्डली परमेश्वरले यस्तो ब्लेम लाउनु भएन, जुन मण्डलीहरूले चाहिँ ख्रिस्टको निम्ति उनीहरू सेक्रिफाइस भए। हालेलुया, त्यो कुराहरू गरेको छ है। ल हेर्नुहोस्, अब तपाईँले यति नै बुझ्नु हामीले जरुरी छ कि सार्डिस मण्डली भनेको चाहिँ एउटा मृत मण्डली हो, एउटा मरेको मण्डली हो है। अनि यो चाहिँ परमेश्वरले ब्लेम गर्नुभएको कुराहरू हामी देख्छौँ है त। ल पहिलो पद पढौँ, ल हामी सँगै पढौँ, हामी सबै यतातिर नै इन्गेज हुन्छौँ होला सायद है। ल 1 2 3। अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ भनेको छ क्या है। अनि मण्डलीको दूत भनेर मैले अस्ति नै कुरा गरेको थिएँ है। एज अ लिडर पनि भनेको छ कसैले, एज अ एन्जललाई पनि भनेको छ, अनि त्यो कुराहरू गरेको छ है। अनि यहाँनिर हामीले हेर्छौँ भने चाहिँ परमेश्वरको सात आत्माको कुरा गरेको छ क्या। अनि परमेश्वरको सात आत्माको कुरा चाहिँ तपाईँ र मैले एफिसी भनेको छु, यशैया के अरे 11 को तपाईँले 2 पदमा गएर हेर्नुभयो भने त्यहाँनिर परमेश्वरको 7वटा आत्माको चर्चा गरेको छ क्या है। अन्त खासै के अरे छैन। यशैया तपाईँले 11 को तपाईँले 2 पदमा गएर हेर्नुभयो भने चाहिँ परमेश्वरको 7 आत्मा भनेर चाहिँ के हो भनेर त्यहाँनिर मेन्सन गरेको छ है। अनि त्यहाँ ज्ञानको आत्मा, बुद्धिको आत्मा, समशक्तिको आत्मा, समथिङ के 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 गरेर 7वटा आत्माको त्यहाँ चर्चा गरेको छ है त। अनि अर्को कुरा तपाईँले थोरै मुनतिर हेरौँ अझ यसमा। अनि यहाँनिर तलतिर के भनेको छ भने चाहिँ 7 तारा भनेको छ क्या यहाँनिर है। अनि यो 7 ताराले चाहिँ खासमा चाहिँ माइनर एसियाको 7वटा मण्डलीलाई चाहिँ परमेश्वरले 7वटा एज अ उहाँसँग त्यो येशू ख्रिस्टसँगै त्यो 7वटा तारा हुनुहुन्थ्यो क्या। त्यो 7वटा तारा भनेको चाहिँ त्यहाँ 7वटा एन्जललाई भनेको छ क्या। सो एफिसस मण्डलीलाई एउटा एन्जल, अब थियाटिरालाई अर्को एन्जल, त्यसपछि एफिससलाई अर्को एन्जल, यसरी 7वटा एन्जललाई चाहिँ उहाँले चाहिँ यसरी मुभमेन्ट गरेर अनि त्यो द्वारा चाहिँ यूहन्नालाई लेख्न लगाउनु भएको छ क्या यसरी है। अनि उहाँको परिचय यहाँनिर के छ भन्दा, येशू ख्रिस्टको परिचय के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वरको के भनेको छ, परमेश्वरको 7 आत्मा अनि 7 तारा हुनेले भनेको छ क्या। सबैले भनौँ त, परमेश्वरका 7 आत्मा अनि 7 तारा हुनेले भन्दछ भन्नुहोस् त। सो उहाँसँग के हुनुहुन्थ्यो, परमेश्वरको 7 आत्मा अनि 7 तारा उहाँसँग एडजस्ट हुनुहुन्छ। सो अनि त्यो चाहिँ येशू ख्रिस्टको परिचय हो त्यो चाहिँ। अनि त्यो आत्मा हुनेले चाहिँ भन्दछ भनेको चाहिँ नि येशू ख्रिस्ट यहाँनिर बोल्दै हुनुहुन्छ। हालेलुया। अनि उहाँको परिचय चाहिँ त्यो हो है। अनि थोरै हामी पुरा गरौँ ल, फेरि पढौँ ल यसलाई। 1 2 3। तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमी मरेका छौ। हेर्नुहोस् न, कसैले म यहाँ बोल्दैछु या म यहाँ उभिँदैछु, तपाईँहरू बसिरहनु भएको छ, छेउमा आएर तिमी मरेका छौ भने के हुन्छ होला है, के हुन्छ होला है यहाँनिर? त्यसको एउटा दुईटा बङ्गरा चाहिँ झर्छै झर्छ, हो कि होइन भन्नुहोस् त। सामुएल सर यहाँनिर हुनुहुन्छ, मैले आएर तिमी मरेको हो भने चाहिँ के हुन्छ होला यहाँनिर? अघि उठेर मेरो टल्किने एउटा दुइटा झरिहाल्छ। हेर्नुहोस् है, परमेश्वरले येशू ख्रिस्टले डिरेक्ट यहाँनिर भन्दै हुनुहुन्छ क्या, तिम्रो काम चाहिँ मलाई थाहा छ है, तिम्रो काम चाहिँ मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाम चाहिँ छ, तर भन्नुहोस् त तिमीहरू के छौ? सो सार्डिस मण्डली चाहिँ नि मृत मण्डली भन्छ क्या है। अनि यो चाहिँ त्यति रमाइलो कुरा चाहिँ होइन खासमा। सायद उनीहरूको रेस्पोन्स के भयो मलाई थाहा छैन, तर परमेश्वरले चाहिँ तिमी जीवित छौ भन्ने नाम चाहिँ छ, तर खासमा चाहिँ तिमी चाहिँ मरेको हो भन्दाखेरि उनीहरूको रेस्पोन्स अब के हुन्छ हामी हेरौँ है त। ल अर्को चाहिँ हामी 2 पद पढौँ है त, ल पनि सँगै पढौँ न ल। ल 1 2 3। जागा रहो र मर्ने लायकका रहल कुरालाई दरिलो पारा, किनकि मैले तिम्रो काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भेटाएको छैन। हेर्नुहोस् है, यहाँनिर नि परमेश्वर चाहिँ अब हामीले कसरी महसुस गर्छौँ, परमेश्वर मैले कसरी चिन्छु मेरो कुरा छ। तपाईँले अब सोनामले कसरी परमेश्वरलाई चिन्छ उसको कुरा छ। अब तपाईँहरूले कसरी परमेश्वरलाई चिन्नुहुन्छ तपाईँको आफ्नो पर्सनल परमेश्वरसँगको सम्बन्धमा त्यो डिपेन्ड हुन्छ है। तर मैले परमेश्वरलाई यसरी म चिन्छु कि उहाँ यति साह्रो मेरो निम्ति परमेश्वर प्रेमिलो हुनुभएको छ, अनि त्यो कुरा उहाँ र मेरो सम्बन्धमा मैले महसुस गर्छु क्या है। अनि मैले जीवनमा यस्तो एउटा समय पनि मैले महसुस गरेको छु कि मेरो जीवनमा यति साह्रो पाप छ मेरो जीवनमा है। हेर्नुहोस्, अब हेर्नुहोस् है, मेरो जीवनमा यति साह्रो पाप छ, खुवाउँदैछ कि जागा रहौँ, एउटा अप्सन, अनि मर्ने लागेको कुरालाई दरिलो पार है, किनकि मैले तिम्रो काम मेरो परमेश्वरको दृष्टिमा, मेरो पिताको दृष्टिमा मैले पर्फेक्ट भेटेको छैन है। उहाँले चाहनुभएको त एकै पदमा उहाँलाई नष्ट गर्नुहुन्थ्यो नि, हो कि होइन भन्नुहोस् त। तिमी मरेको हो, तिमीलाई श्राप भन्दाखेरि त सकिहाल्थ्यो, त्यहाँ त अप्सनै थिएन। तर उहाँले फेरि दुई पदमा आफ्नो प्रेम फेरि त्यहाँ देखाउँदै हुनुहुन्छ क्या है। अनि उनीहरूको मर्ने लागेको कुरा चाहिँ के के थियो हामी हेरौँ ल। पहिलो नम्बरमा चाहिँ नि सार्डिस मण्डलीको मर्ने लागेको कुरा चाहिँ नि उनीहरूको मण्डलीमा चाहिँ परमेश्वरको सत्यताको विषयहरू चाहिँ नि हराउँदै गएको थियो क्या। फर्स्ट सेन्चुरीकै चर्च हो यो, तर पनि परमेश्वरको सत्यताको विषयहरू के गर्दै थियो, हराउँदै जाँदै थियो क्या। अहिले मात्रै मण्डलीमा समस्या होइन है। सो भन्नुहोस् त, सत्यता भन्नुहोस् त। अनि परमेश्वरको सत्यता चाहिँ नि हराउँदै जाँदै थियो बिस्तारै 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 बिस्तारै। उनीहरू सङ्गति पनि गर्थ्यो, प्रोग्रामहरू पनि गर्थ्यो, सबै कुरा उनीहरूको मण्डलीमा हुन्थ्यो, तर एउटा सत्यता चाहिँ हराउँदै जाँदै थियो है। अनि अर्को कुरा हामीले हेर्छौँ भने चाहिँ येशू ख्रीष्टद्वारा मात्रै हामीले मुक्ति पाउँछौँ भन्ने कुरा चाहिँ उनीहरूकोमा हराउँदै जाँदै थियो क्या। सो संसारमा एबिसिडी यति धेरै ईश्वरहरू छन्, जसलाई विश्वास गरे पनि आखिर कुरो उही हो भन्नेतर्फ उनीहरू इन्गेज भइरहेको थियो क्या। सो येशू ख्रीष्टद्वारा मात्रै मानिसले मुक्ति पाउँछ भन्ने कुरा चाहिँ उनीहरूको बिचमा हराउँदै थियो है। अनि उनीहरूको मर्नु लागेको कुरा चाहिँ अर्को के थियो भन्दाखेरि चाहिँ नि येशू ख्रीष्टको रगतद्वारा मात्रै मानिसमा छुटकारा आउँछ भन्ने कुरा हराउँदै थियो क्या। अब के भयो, त्यो मण्डली एकदम अब लिबरल हुँदै गयो क्या, बिस्तारै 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 है। येशू ख्रीष्टको रगतद्वारा मात्रै मान्छेमा छुटकारा हुन्छ भन्ने कुरा उनीहरूकोमा हराउँदै थियो। सो यो कुराहरू, यो विषयहरू उनीहरूकोमा हराउँदै गएकोले गर्दाखेरि चाहिँ जाग रहो र मर्नै लागेको कुरालाई चाहिँ दरिलो पारा भन्दाखेरि चाहिँ नि अब तिमीहरूले ख्रीष्टको सत्यतालाई, परमेश्वरको सत्यतालाई फेरि तिमीहरूले अब जगाउनुपर्छ, फेरि तिमीहरूबाट हराउनु हुँदैन। अनि ख्रीष्टद्वारा मात्रै मानिसले मुक्ति पाउँछ भन्ने कुरा तिमीहरूले बिर्सिनु हुँदैन। अनि येशूको रगतद्वारा मात्रै मानिसमा छुटकारा आउँछ भन्ने कुरा तिमीहरूले भुल्नु हुँदैन। अब यो कुरा चाहिँ नि तिमीहरूकोमा मर्नु लागेको छ, अनि यो कुरा तिमीहरूले अब एक्टिभ गर्नुपर्छ। हालेलुया। यो परमेश्वरको प्रेम हो कि क्रोध हो? यो प्रेम हो। हेर्नु, तिमीहरू यो कारणले गर्दाखेरि नि तिमीहरू मर्नु लागेको छ। सो अब यो कुराहरू तिमीहरू फेरि एक्टिभ गर्छौ भने तिमीहरू बाँच्नेछौ। हालेलुया है। ओके, अलिक छिटो छिटो लान्छु ल म। अनि अर्को कुरा चाहिँ नि उनीहरूले परमेश्वरको वचनलाई महत्त्वहीन बनाउँदै लगेको थियो क्या है। अहिले पनि लगभग लगभग समय त्यस्तै नै आइसकेको छ। अहिले हामी सबै डिजिटल वर्ल्डमा छौँ, हामीसँग हातमा 24 घन्टा जस्तै हामीसँग इलेक्ट्रिक डिभाइसेसहरू हुन्छ, अनि हामी त्योसँगै नै एडजस्ट भएको भई भएको भई भएको भई हुन्छ। तर परमेश्वरको वचनको महत्त्व अलिकति घटेको हो कि, मेरो आफ्नो विषयमा भन्ने हो भने अलिकति यसको महत्त्व घट्दै गएको हो कि, वचनको महत्त्व, बाइबल अध्ययनको महत्त्व घट्दै गएको हो कि, सङ्गतिको महत्त्व घट्दै गएको हो कि, होइन? अहिलेको हाम्रो बिचमा कता यता कता भइरहेको कुरा चाहिँ नि उनीहरूकोमा त्यही सेम प्रब्लम थियो कि परमेश्वरको वचनको महत्त्वलाई चाहिँ घटाउँदै ल्याएको छ क्या, घटाउँदै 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 ल्याएको छ है। तर वचनले चाहिँ के भन्छ? सारा हृदयले, सारा प्राणले, सारा आत्माले पहिला चाहिँ कसलाई प्रेम गर्नु रे? परमेश्वरलाई। हालेलुया। ओके, ल 3 पदमा जाउँ न त है। ल यो चाहिँ दिदीबहिनीले मात्रै पढ्नुहोस् न एकचोटि, कस्तो हुँदछ? 1 2 3 ल।
यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई दृढसँग पक्रिराख र सुधार गर।
यति नै गर्नुहोस्। धन्यवाद हाम्रो दिदीबहिनीहरूलाई। अब फेरि परमेश्वरले अर्को अप्सन थप्दै हुनुहुन्छ यहाँनिर, प्रेमको अप्सन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यस कारण तिमीहरूले जे पायौ र जे सुन्यौ है। साथीहरूलाई जे पायो र जे सुन्यौ भन्नुहोस् न, यसो कस्तो हुँदो रहेछ साथीहरूलाई, मजाले भन्नुहोस् न। जे पायो र जे सुन्यौ भनेको छ नि यहाँनिर। अनि त्यो चाहिँ नि ख्रीष्टको वचन हो है, ख्रीष्टको सुसमाचार हो। अनि उनीहरूले ख्रीष्टको सुसमाचार सुन्यौ, ख्रीष्टको सुसमाचार पायो, अब त्यसलाई चाहिँ तिमीहरूले फेरि सम्झ है। हिजोको दिनमा तिमीले कसरी ख्रीष्टलाई पायो, कसरी ख्रीष्टको वचन तिमीमा आयो र तिमीले त्यसलाई पक्र्यौ, अब त्यो फुस्किनु लागेको छ, अब त्यसलाई चाहिँ के गर, सम्झ है, र त्यसलाई बलियो गरी पक्रिराख। यस है, बलियो गरी पक्रिराख भन्नुहोस् न एकचोटि।
है। अनि एउटा अप्सन यहाँ थप्नुहुन्छ र पश्चाताप गर है। अनि परमेश्वरसँगको हाम्रो सम्बन्ध जहिल्यै हामी ताजा बनाइराख्ने एउटा अप्सन चाहिँ पश्चाताप हो है, पश्चाताप हो। पश्चातापले चाहिँ नि जहिले परमेश्वरको अनुग्रहको ढोका चाहिँ खुल्ला बनाइदिन्छ। हालेलुया है। हामी कोही पनि योग्य छैनौँ, हामी कोही पनि संसारमा पर्फेक्ट मान्छे छैनौँ है। यदि त्यस्तो हुँदो हो त हामीलाई येशू ख्रीष्ट चाहिँदैन थियो। सो हामी दुर्बल मान्छेहरू भएको कारणले हामीलाई येशू ख्रीष्ट चाहिएको हो नि त। अनि उहाँले एउटा अप्सन थप्नुहुन्छ। अब बिस्तारै बिस्तारै उहाँको हृदय अझै प्रेमले भरिँदैछ क्या। एकै पदमा यस्तो गाली गरिदिनु भयो, दुई पदमा आएर अलिकति हृदय फर्काउँदै हुनुहुन्छ, तीन पदमा आएर अब अप्सनहरू दिँदै हुनुहुन्छ। आमेन। परमेश्वरको प्रेम चाहिँ यसरी हुन्छ क्या। अनि अप्सनहरू यहाँ थप्दै हुनुहुन्छ, जे पायो जे सुन्यो त्यसलाई सम्झ, त्यसलाई बलियो गरी पक्र अनि पश्चाताप गर। एउटा अप्सन थप्नुहुन्छ यहाँनिर है। अर्को नि हेरौँ है त। ओके, अर्को चाहिँ नि यसले पुरा गरौँ ल। यो चाहिँ दाजुभाइले ल 1 2 3। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा हुँदैनौ। यस, हेर्नुहोस् है, जागा भन्ने शब्द चलाएको छ क्या नेपाली बाइबलले। अब जागा भनेको चाहिँ अब के हो, अब कसरी बुझौँ है हामी? जागा भनेको चाहिँ के होला? एक्टिभ। म हिजो अस्तिको दिन साँझमा मेरो त्यो प्रोजेक्ट सकेर हाम्रो त्यो भाइहरूले कफी खाउँ भने क्या, अनि ल हुन्छ नि त भने 5 बजीतिर अनि यस्तो हार्ड कफी त्यो भाइले बनाएछ क्या, अनि धेरै पनि खाएको होइन, यति यति खायो होला मैले, अनि हामी तिनजनाले। अनि त्यो कफीले त मलाई रातभरि जागा राख्थ्यो भने क्या। तपाईँलाई त्यस्तो याद छ कफीले तपाईँ जागा भएको याद छ तपाईँलाई? साँझमा कफी खाएर राति तपाईँलाई निद्रा नलागेको कोही हुनुहुन्छ? कतिजना हुनुहुन्छ है? मेरो चाहिँ समस्या साँझमा कफी खायो भने चाहिँ रातभरि म जागेको फेरि त्यस्तो हुन्छ क्या। अब जागा भनेको चाहिँ एकदम एक्टिभ भएर, जस्तै अब फिजिकल्ली म जागा रहनु हो भने चाहिँ म निदाउनु भएन क्या, म निदाउनु भएन, म यत्तिकै कुन बेला के कसो कहाँबाट कुन बेला के आउँछ होला, कुन बेला चोर आउँछ होला, कुन बेला के होला भनेर म आँखा झिमिक पार्नु भएन क्या। जागा रहनु भनेको चाहिँ यत्तिकै म यत्तिकै हेरिरहनु पर्यो क्या। तर यो चाहिँ फिजिकल जागा चाहिँ होइन, यो चाहिँ आत्माको जागा हो। हालेलुया। यो चाहिँ आत्माको जागा हो। अनि यो चाहिँ तिमीहरू चाहिँ नि पश्चाताप गरेर नि मबाट पाएको कुरा, मबाट सुनेको कुरा तिमीहरूले त्यसलाई क्याप्चर गरेर नि तिमीहरूको आत्मा चाहिँ नि मसँग एक्टिभ भइरहोस्, तिमीहरूको आत्मा चाहिँ मसँग जागा भइरहोस्, तिमीहरूको आत्मा चाहिँ मसँगको रिलेसनसिपमा कन्ट्याक्ट भइरहोस् भन्न चाहेको हो। हालेलुया। त्यो भन्न चाहेको। अब यहाँ त फिजिकल्ली जागा त हामी सक्दै सक्दैनौँ है। अझ जाडोको महिना छ, हामी त छिटै नै नजागा भइहाल्छौँ है भरेतिर। तर यहाँ चाहिँ नि आत्मामा चाहिँ नि परमेश्वरसँग एकदम कनेक्टेड भइरहो भन्न चाहेको यो चाहिँ है, त्यो कुरा गरेको। र यदि तिमीहरू जागा रहेनौ भने चाहिँ म चाहिँ कसरी आउनेछु रे? चोर जस्तै भन्नुको मतलब फेरि चोरै भन्नु होला फेरि होइन, येशू ख्रीष्टलाई होइन। तर आउने सिचुएसन चाहिँ त्यस्तो हुन सक्छ भनेको हो कि होइन भन्नुहोस् न। अब यहाँनिर यो पल्लो घरमा यदि चोर छिर्ने हो भने चोर कुन बेला आउँछ कसैलाई थाहा हुन्छ? थाहा हुँदैन नि त। नसोचेको बेला, नचिताएको बेला, मनमा नै त्यो कुरा नपसेको बेलामा फुत्त छिर्ने हो कि हो नि, हो कि होइन भन्नुहोस् त? त्यसरी छिर्ने हो नि त। सो मेरो कमिङ चाहिँ त्यसरी नै हुन्छ है। अनि त्यो कुरा तिमीलाई थाहा नै हुँदैन, अनि आउनेछु सो तिमीले थाहा पाउने छैनौ भन्ने कुरा गरेको छ क्या। सो अब अप्सन्सहरू यसरी दिँदै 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 आउँदै हुन्छ परमेश्वरले। अनि अब फाइनली चाहिँ हामी कहाँ पुग्छौँ एकचोटि हेरौँ है त। 4मा पढौँ ल सँगै, 1 2 3। तर सार्डिसमा कतिजना व्यक्ति छन् जसले लुगा बिटुलो पारेको छैन। एकचोटि ताली बजाइदिउ न परमेश्वरलाई, कस्तो हुँदो रहेछ है। अब हेर्नुहोस् न, हामीले अघि मरेको मण्डली भन्यौँ है, सुरुमा। तर यहाँनिर 4 पदमा आएर नि परमेश्वरले नि कसैको प्रशंसा गर्दै हुनुहुन्छ है, कसैको प्रशंसा गर्दै हुनुहुन्छ भनेको मतलब अब सार्डिसको मण्डलीमा डल्लै विश्वासी मरेको त होइन रहेछ नि त, सबैको आत्मामा उनीहरू एकदमै परमेश्वरसँग चिसो भएको त होइन रहेछ नि त। यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ, तर सार्डिसमा कति व्यक्ति छन् है जसले आफ्नो लुगा बिटुलो पारेको छैन। हालेलुया। हेर्नुहोस् है, जसले आफ्नो लुगा बिटुलो पारेको छैन। बिटुलो भने बुझ्छौँ नि है हामी, बिटुलो भने हामी यसरी बुझौँ कि मैले यो ज्याकेट लगाएको छु, अलिअलि फोहोर चाहिँ लागेको छ है, अनि यो मेरो ज्याकेटमा फोहोर लाग्नु भनेको चाहिँ मेरो कपडा बिटुलो हुनु हो क्या है। मेरो यो टी सर्ट व्हाइट छ नि यहाँनिर है, अनि मैले चिया पिउँदै कफी पिउँदै यहाँ थोरै पोखेँ भने मेरो के हुन्छ, यो टी सर्ट बिटुलो हुन्छ क्या है। अनि यस्तो दामी शब्द परमेश्वरले यहाँ युज गर्नुभएको छ। सार्डिसमा कोही कोही व्यक्तिहरू छन् जसको लुगा बिटुलो भएकै छैन। हालेलुया है। साथीहरूलाई भन्नुहोस् न, सार्डिसमा कोही कोही व्यक्ति छन् भन्नुहोस् न, जसको लुगा बिटुलो पारेको छैन। यस मण्डलीमा नि कतिजना यस्तो व्यक्तिहरू हुन्छ जसले आफ्नो लुगा बिटुलो पारेकै हुँदैन। यस है। अनि यो भनेको चाहिँ नि, यो चाहिँ आत्मिक अनैतिकता भनेको क्या, बिटुलो भनेको चाहिँ खासमा है। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि तपाईँले देखाउनै पर्छ क्या एउटा है, यस्तो क्या बिटुलो भनेको चाहिँ देख्नुहुन्छ सबैले, बिटुलो भनेको चाहिँ यस्तो खासमा है। अब यो लगाएको मान्छे चाहिँ छेउमा आयो भने तपाईँ कसरी बस्नुहुन्छ? भन्दै बस्नुहुन्छ होला कि हुँदैन होला है? हुँदै हुँदैन नि यो त। अब यो लगाएको मान्छे आयो भने त है भन्दा हामी यसरी मस्त हामी बस्न सक्दैनौँ नि त, हो कि होइन? सर प्लिज बाहिर हाम्रो चप्पल छ है, एकछिन बरु तपाईँ खुट्टा पखालेर आउनुहोस् न प्लिज भनेर हामी रिक्वेस्ट गरिहाल्छौँ क्या है। अब यस्तो खालको क्या, यहाँ तपाईँले कतिजना अफिसियली काम गर्नुहुन्छ, तपाईँ यस्तै अब युनिफर्ममा चाहिँ तपाईँ अफिस जानुभयो भने तपाईँलाई अफिसले चाहिँ के गर्छ? प्लिज फलानु सर तपाईँको सिट लिनुहोस् प्लिज भन्छ, यहाँनिर भन्दैन नि है। त्यो भन्न चाहेको खासमा चाहिँ क्या है। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि संसारमा अहिले दुष्टता यस्तो बढेर गइरहेको छ नि, संसार त्यस्तै गतिमा कुद्दैछ नि। अनि मलाई जस्तो एउटा बहिनीले भन्दै थियो, अनि सबै अहिले संसार यस्तै भद्रगोल भइरहेको छ, अनि हाम्रो मण्डली पनि कहिलेकाहीँ त्यस्तै देख्छ भनेर उसले मलाई भन्दै थियो क्या। अनि मैले भने होइन होइन, मण्डलीमा कोही कोही यस्तो व्यक्तिहरू हुन्छ जसले आफ्नो लुगा बिटुलो पार्दैन है, बिटुलो पार्दैन। सो हामीले एउटा इक्जाम्पल हामीले अब्राहमको समय लिन्छौँ भने नि, अब्राहमको समाज के थियो? बिटुलो समाज थियो नि, हो कि होइन? अब्राहमको समाज बिटुलो समाज थियो, तर त्यही समाजभित्र ऊ के रह्यो? बिटुलो नभइकन बस्यो नि, हो कि होइन भन्नुहोस् त? हालेलुया, हो कि होइन? अब्राहमको समाज एक्ज्याक्टली बिटुलो समाज हो, तर त्यो समाजभित्र ऊ बिटुलो भएन। हालेलुया है। अनि अयुबको समय तपाईँ हेर्नुभयो भने नि, अयुबको जिन्दगी खासमा बिटुलो भएको हो नि परिवार, त्यो चाहिँ परमेश्वरबाट नै उसको एउटा फ्यामिली नै बिटुलो भइदियो नि, हो कि होइन भन्नुहोस् त? तर अयुब चाहिँ नि बिटुलो हुन चाहेन। आमेन। अयुब चाहिँ बिटुलो हुन चाहेन। उसले एउटा कोट के भनेको छ? परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। हालेलुया। यस्तो हुन्छ है, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। अनि उसले नि आफ्नो जीवन बिटुलो पारेन। इभन उसको आफ्नो श्रीमतीले नि बिटुलो पार्यो आफूलाई। अरू अरू परिवार त कति अब त्यस्तो चाहिँ भयो त्यहाँनिर, तर उसले पनि यस्तो साह्रो जिन्दगी गुजार्दैछ अयुबले, तर उसले नि आफूलाई बिटुलो पार्ने चेष्टा गरेन। आमेन। सो त्यो कुरा गरेको छ। अलिकति अगाडि कुद्छु ल म। ल यो 4 पदकै बाँकी हो, हामी यो पनि सँगै पढौँ ल। 1 2 3। तिनीहरू मसँग सेता वस्त्र लगाएर हिँड्नेछन् किनकि तिनीहरू योग्यका छन्। आमेन। अब हेर्नुहोस् है, अब सम्भवतः यति कुरा भन्दै गर्दा परमेश्वरले लेखाउनु लगाउँदै गर्दाखेरि सायद एफिसस सरी सार्डिसको मण्डली अलिअलि कान ठाडो पार्दैछ कि है। एकै पदमा गाली भेट्यो, दुई पदमा अलिकति प्रेमको महसुस उनीहरूलाई भयो, 3 पदमा आएर अप्सन्सहरू परमेश्वरले दिनुभयो, 4 पदमा आएर नि यदि तिम्रो लुगा बिटुलो भएको छैन भने तिनीहरू चाहिँ मसँग सेता वस्त्रमा वस्त्र लगाएर हिँड्नेछन्। सो अनि जहिले पनि हामी बाइबलमा हेर्छौँ भने सेतो वस्त्र भनेको चाहिँ नि चाहिँ धार्मिकता हो। यस, यो जुन धार्मिकता चाहिँ येशू ख्रीष्टबाट सिधै तपाईँ र ममा आउँछ। हालेलुया। यदि परमेश्वरले उहाँलाई नि धर्मी तुल्याउनु भयो भने, सेतो वस्त्र पहिराइदिनु भयो भने कसैले ब्लेम लाउनै सक्दैन उहाँलाई, कसैले उहाँको सेतो वस्त्र खोज्नै सक्दैन है। सो कारणले गर्दाखेरि सार्डिसको मण्डलीमा यस्तो कोही कोही मान्छेहरू थिएछ जो चाहिँ नि सेतो वस्त्र लगाएर येशू ख्रीष्ट सँगसँगै हिँड्नुको लागि उनीहरू योग्य रहेछ। आमेन। कस्तो दामी भनेको छ क्या, परमेश्वरले मण्डलीमा कसैले छोड्नु भएको छैन है। अनि उनीहरूको आत्मिक अवस्था बिग्रेकोलाई नि उहाँले चर्चा गर्नुभयो, अनि मण्डलीमा भएको आफ्नो वस्त्र बिटुलो नपारेकोलाई नि उहाँले चर्चा गर्नुभयो क्या। यदि तिमीहरूको नि वस्त्र फेरि अब धोइन्छ भने चाहिँ तिमीहरू बाँकीहरू पनि मसँगै सेतो वस्त्र लाएर हिँड्नेछौ भने क्या यो चाहिँ। सो अलरेडी वस्त्र बिटुलो नभएको त छँदैछ है, तर यो कुरा उहाँले भनेर चाहिँ नि अरू जति पनि वस्त्र बिटुलो भएको मण्डली छ उनीहरूलाई चाहिँ नि उहाँले एउटा इक्जाम्पल दिँदै हुनुहुन्छ क्या यहाँनिर है। तिनीहरू मसँग सेतो वस्त्र लगाएर हिँड्नेछन्। सो मेरो धार्मिकताले तिमी ढाकेर, मेरो धार्मिकताले तिमी भरेर, तिमी पवित्र भएर चाहिँ नि तिमी चाहिँ मसँगै हिँड्नेछौ, किनभने तिमीहरू योग्यका छौ। आमेन। त्यो कुरा गरेको छ। सो यो कुरा हेर्दै गर्दाखेरि अन्तिममा हाम्रो मण्डलीको कुरा रहन्छ यहाँनिर है। अनि मण्डली भनेको पावलको थियोलोजीमा यो बिल्डिङ होइन, सुन्नुहोस् है, पावलको थियोलोजीमा मण्डली भनेको, चर्च भनेको यो बिल्डिङ होइन, त्यो चाहिँ तपाईँ र म हो है। त्यो मण्डली भनेको चाहिँ तपाईँ र म हो है। यसरी छातीमा हात राखेर यसो गरौँ न, मण्डली चाहिँ भन्नुहोस् त बिल्डिङ होइन, तपाईँ र म हो। यस है। त्यसले गर्दाखेरि नि यदि मण्डली हामी बिटुलो हामी हुँदैनौँ भने चाहिँ पक्का हामी धार्मिकताको वस्त्र लगाएर येशूसँग नै हिँड्नेछौँ है। यशैया 60 तपाईँले 10 पदमा हेर्नुभयो भने धार्मिकताको वस्त्र मलाई परमेश्वरले पहिराउनुहुन्छ भन्ने कुरा गरेको छ क्या। कसैले पढिदिनुहुन्छ सर गरेर? यशैया 61:10 मैले यहाँ नोट गरिने छु। ल पाउनु भने चट्ट पढिदिनुहोस् न, कसले छिट्टो भेट्नुहुन्छ? भेट्नुभयो? यशैया 61:10 बाहिरबाट पढ्नुभयो पनि हुन्छ।
यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
यस, आमेन है। सो परमेश्वर चाहिँ सो उहाँ एकदमै राइचियस हुनुभएकोले गर्दाखेरि नि धार्मिकताको वस्त्र नि उहाँले तपाईँ र मलाई लगाइदिनुहुन्छ है। ल अन्तिममा पुगेँ ल म। ल 5 पद अब सक्नु लाग्यो त एकैछिन धैर्य गर्नुहोस् ल। ल यो चाहिँ हजुरले पढिदिनुहोस् न एकचोटि, 1 2 3।
जसले जित्छ त्यसले यसरी सेता वस्त्र पहिरनेछ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन।
हेर्नुहोस् है, जीवनको पुस्तक भनेको छ क्या यहाँनिर, अरू केही पनि छैन। जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिरन्छ र त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिने छैन। हेर्नुहोस् है, मेटिने वालामा छैन, मेटिने छैन भनेको छ क्या। कन्फर्मेसन, कन्फर्मेसन यस्तो एउटा फिक्स कन्फर्मेसन हो, मेटिने छैन, नेभर। जसको नाम केमा लेखेको छ? जीवनको पुस्तक। अब जीवनको पुस्तकको बारेमा अब कतिलाई के कसो होला, यसलाई थुमाको जीवनको पुस्तक पनि भन्छ कतै। अनि जीवनको पुस्तक भनेको चाहिँ एउटा यस्तो एउटा फाइल हो स्वर्गमा जो न्यायको दिनमा खोलिन्छ। एउटा यस्तो एउटा तपाईँले एउटा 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 बुक सम्झौँ, एउटा फाइल सम्झौँ न हामीले, एउटा यस्तो फाइल हो, एउटा फाइलिङ हो जुनमा चाहिँ येशू ख्रिस्टको रगतद्वारा मुक्ति पाएको, छुटकारा पाएको, पाप क्षमा भएको मानिसहरूको रेकर्ड यहाँ हुन्छ। आमेन। अनि यो चाहिँ अरू बेला खुल्दैन, यो चाहिँ कहिले खुल्छ? न्यायको दिनमा खुल्छ है। सबै हाम्रो रेकर्ड चाहिँ अब कहाँ रहन्छ? जीवनको पुस्तकमा रहन्छ क्या है। अनि यति नै हामीले बुझ्नुपर्छ कि येशू ख्रिस्टको रगतद्वारा किनिएको मानिसहरूको लिस्ट चाहिँ अब कुनमा हुन्छ? जीवनको पुस्तकमा रेकर्डेड हुन्छ है। अनि न्यायको दिनमा जब हामी उहाँको न्याय सिंहासन अगाडि हामी उभिन्छौँ, अनि त्यो बेलामा चाहिँ उहाँले त्यो खोल्नुहुन्छ र हाम्रो नाम त्यहाँ लिस्ट भएको छ भने नि त्यो नेभर, कहिले मेटिने छैन। आमेन, कहिले मेटिने छैन है। अनि मोसाले एकचोटि पश्चाताप गरेको छ क्या। मलाई लाग्छ प्रस्थान ठ्याक्कै मैले कति हो, सायद 32-33 अध्यायमा हुनसक्छ, जब पनि मोसा इजरायलीहरूलाई लिड गरेर मिश्रबाट प्रतिएको देशमा जाँदै गर्दाखेरि, मैले ठाउँ ठ्याक्कै बिर्सेँ लोकेसन, जब पनि मोसा माथि पर्वतमा परमेश्वरसँग प्रार्थनाको लागि जानुभयो, अनि तलको इजरायलीहरू हारुनको एउटा नेतृत्वमा, हारुन समथिङ को छ त्यहाँ अर्को एउटा एसिस्टेन्ट लिडर छ, उसको नेतृत्वमा नि मोसालाई पर्ख्यो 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 पर्ख्यो। अनि मोसा माथिबाट फर्किन ढिलाइ गरेकोले गर्दाखेरि उनीहरू निराश भएको छ क्या। अनि निराश भएर चाहिँ तलको एसिस्टेन्टले के भनेको छ, अब यत्रो दिन भइसक्यो मोसा सिनै पर्वतमा गइसकेको, अहिलेसम्म फर्केको छैन, मोसालाई के भयो हामीलाई थाहा छैन, हामी जान्दैनौँ, अब चाहिँ मोसा फर्किन्छ कि फर्किँदैन हामीलाई त्यो पनि थाहा छैन, तर हामी एउटा काम गरौँ भन्ने तलको लिडरले उनीहरूलाई सल्लाह दियो के। अनि के चाहिँ उनीहरूले सल्लाह गर्यो भन्दाखेरि चाहिँ नि, दिदीबहिनीहरू, आमाहरू, जतिले पनि तपाईँहरूले यहाँ गलामा गरगहना लाउनु भएको छ, फुकाल्नुहोस्, जे जे छ फुकाल्नुहोस्, म कहाँ ल्याउनुहोस्। अब हामी के गरौँ, एउटा सुनको बाछो बनाऊ। यस, सुनको बाछो बनाऊ। अनि यो सुनको बाछोलाई हामीले यसरी वर्सिप गरौँ कि you are my God. अब सुनको बाछा बनाएर अब उनीहरूले के भन्छ इजरायलीहरूले, तिमी नै हामीलाई बचाउने परमेश्वर हो, तिमी नै हाम्रो ईश्वर हो, तिमी नै हाम्रो सर्वशक्तिमान परमेश्वर हो भनेर उनीहरूले सुनको बाछालाई यस्तो साह्रो वर्सिप गर्न थाल्यो। अनि त्यसको सर्टेन टाइम पछि मोसा माथिबाट झऱ्यो। आम्मामा, तल झर्दा त के हो पारा, मोसा तीन छक परेको छ। उनीहरूले यति साह्रो छिटो परमेश्वरले भुलि पठाएको छ कि अनि तल आउँदा त सुनको बाछा यत्रो बनाएर सबले वर्सिप गर्दैछ। के गरेको तिमीहरूले यो? तपाईँ आउन फर्किने ढिला गर्नुभयो, तपाईँ फर्किनुहुन्छ कि फर्किनु हामीलाई थाहा नै भएन। सो हामीले त यसलाई बनायौँ अनि हाम्रो ईश्वर यही नै हो भनेर पुज्न थाल्यौँ भन्दाखेरि चाहिँ नि मोसा यस्तो साह्रो ऊ दुःखी भएको छ क्या। अनि परमेश्वरले उसलाई घुँडा टेकेर प्रार्थना गर्दैछ, प्रभु के गरौँ यिनीहरूलाई, यति साह्रो उनीहरूले तपाईँप्रति पिठ्यौँ फर्कायो भने नि परमेश्वरले नष्ट गरिदिन्छ अब म यिनीहरूलाई भने डिरेक्ट एक्सन लिनुभयो परमेश्वरले। 32-33 अध्यायमा छ है, म ठ्याक्कै बिर्सेँ। अनि डिरेक्ट एक्सन लिँदाखेरि चाहिँ नि मोसाले भनेको छ, प्लिज प्रभु प्लिज, यो मान्छेहरू चाहिँ नि तपाईँले मलाई जिम्मा दिनुभएको हो, यो जनहरू चाहिँ नि तपाईँले मलाई जिम्मा दिनुभएको हो, सो प्लिज प्रभु स्टप, तपाईँको रिस चाहिँ एकछिन थामियोस्, म अझै यिनीहरूसँग, म अझै उनीहरूसँग कुरा गर्न चाहन्छु भनेर नि त्यहाँ कुराहरू गरेको छ है। अनि मोसाले के भनेको छ भने चाहिँ नि, यदि प्रभु यो मेरो मिस्टेकको कारण हो भने तपाईँको जीवनको पुस्तकमा लेखिएको मेरो नाम चाहिँ मेटियोस् भनेको छ क्या। यस्तो साह्रो उसले त्यो इजरायलीहरूप्रतिको एउटा हृदय नै उसले यसरी पोखेको छ क्या। सायद 32 अध्यायमा छ त्यो कुरा है। प्रभु, यदि यो इजरायलीहरूले मेरो कारणले गर्दाखेरि यिनीहरूले यो मिस्टेक गरेको हो भने मेरो नाउँ चाहिँ नि तपाईँको जीवनको पुस्तकबाट मेटियोस् भनेको छ। सो यो कुराहरू गरेको छ है। सो यति नै हामीले बुझौँ कि यो जीवनको पुस्तकमा चाहिँ नि हामी स्वर्गमा अधिकार गर्ने जति पनि हामी ख्रिस्टको रगतले किनेका छौँ तिनीहरूको नेम लिस्ट हुन्छ है त। ओके, ल अब अन्तिम पद, ल 6 पद यसको बाँकी रहेछ, यो पनि पढौँ हामी। 1 2 3। म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्छु। हालेलुया। यति भन्दै गर्दाखेरि सार्डिसको विश्वासी नि पक्का पश्चातापमा आयो, तर बाइबलमा लेखिएको छैन है। यति भन्दै गर्दाखेरि सायद हामी हो भने सायद त्यहाँनिर धुरु धुरु रुन थालेको छ है। ओके, 6 पद पढौँ है त। ल ल, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ है। मैले अघि भन्दै थिएँ, ग्रामेटिकल फर्मलाई हेर्नुभयो भने नि मण्डलीहरू भनेको छ। सो यो भनेको चाहिँ हरेक समयको, हरेक सेन्चुरीको, हरेक मण्डलीको लागि कोट गरेको पत्र हो यो है। ओके, सक्यो। अब हामी र हाम्रो पालो रहेको छ। अनि अन्तिममा चाहिँ अब हामीले अलिकति सोचौँ एकैछिन कन्क्लुजनमा, अनि कतै हाम्रो पनि वस्त्रमा दाग लागेको छ भने अब हामीले सोच्नुपर्छ होला है। होइन भने अब जज उहाँकै हातमा हुन्छ। यदि हाम्रो मण्डली पनि कतै वस्त्रमा कतै दाग लागेको छ भने सायद मौका यही नै हुन सक्छ हाम्रो लागि, हाम्रो मण्डलीको लागि है, विश्व मण्डलीको लागि। अनि यदि म जागा अब रहनु जरुरी छ भने अब म जागा रहनै पर्छ है। सबैले भनौँ न, यदि जागा रहनु पर्छ भने म जागा नै रहनुपर्छ है। यदि आज विश्व मण्डली जागा रहनु छ भने, यदि म जागा रहनु पर्ने मेरो परिस्थिति छ भने अब म जागा नै रहनुपर्छ, होइन भने उहाँको कमिङ, सेकेन्ड कमिङ कुन बेला कसरी हुन्छ हामीलाई जान्दै जान्दैनौँ, जुन बेला हामी छोडिन सक्छ है। अनि हाम्रो विश्वास चाहिँ नि कतै अब मर्न आँटेको अवस्था छ कि है, हाम्रो मण्डली कतै कतै यस्तो अवस्थामा छ कि भने चाहिँ यो चाहिँ अब हामीले नै परमेश्वरसँग कुरा गर्नुपर्छ है। प्रभु, अब मेरो विश्वास चाहिँ अब यो अवस्थामा पुग्दैछ प्रभु, अब चाहिँ प्लिज हेल्प मी, अब चाहिँ म तपाईँको अगाडि घुँडा टेक्छु, प्लिज मलाई फेरि उठाउनुहोस्। अब यो चाहिँ हाम्रो डिसिजनतिर अब यो कुराहरू छ। अनि म जहिले मण्डलीलाई भन्ने गर्छु, सार्डिसको मण्डली हेर्दै गरिसक्दाखेरि हामीले पश्चाताप गर्नुपर्ने ठाउँ छ भने समय अहिले नै हो। हामी रिन्यू हुनुपर्ने ठाउँ छ भने अहिले नै हो है। हामी कतिजना गाडी चलाउँछौँ, हामी कतिजना अफिसियलको लाइसेन्सहरू हुन्छ, टाइममा रिन्यू भन्यो भने फाइन लाग्छ है, फाइन लाग्छ। सो हामी रिन्यू गर्नुपर्ने छ, हुनुपर्ने छ भने परमेश्वरको दृष्टिमा अब समय हो है। अनि तुरुन्तै नै परमेश्वर कहाँ फर्किन अब जरुरी छ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ है। प्रभु, हामीले आज सार्डिसको मण्डली हेरेका छौँ प्रभु, अनि सार्डिसको मण्डलीलाई तपाईँ परमेश्वरले तिमी मरेका छौ भनेर तपाईँले ब्लेम गर्नुभयो प्रभु एकै पदमा। तर परमेश्वर यति साह्रो उनीहरूको निम्ति एउटा अनुग्रही तपाईँ हुनुभएको छ प्रभु कि तपाईँले फेरि पनि दुई पददेखि तपाईँले उनीहरूलाई फेरि फर्केर हेर्नुभयो, उनीहरूको कमजोरीहरू प्रभु तपाईँले देखाउनु भयो, अनि फेरि पनि उनीहरूलाई एउटा पश्चाताप गर्ने एउटा मौका दिनुभयो र तपाईँको स्वर्गीय प्रेमको आवाज फेरि पनि उनीहरूको हृदयमा तपाईँले फेरि एक्टिभ गराउनु भयो। हे परमेश्वर, हामी तपाईँसँग प्रार्थना गर्दछौँ कि तपाईँले सार्डिसको मण्डलीलाई यस्तो एउटा अप्सन्सहरू तपाईँले दिनुभयो कि यदि तिमीहरूको वस्त्र बिटुलो पारिएको छैन भने सेतो वस्त्रमा मसँगै मेरो पिताको सामुन्नेमा जीवनको पुस्तकमा तिमीहरूको नाम मेटिने छैन भनेर प्रभु तपाईँले प्रतिज्ञा गर्नुभयो। हे परमेश्वर, आज हाम्रो मण्डली यहाँ छ, आज हाम्रो विश्व मण्डली विश्वमा छ प्रभु। यदि हामी रिन्यू हुनुपर्ने अवस्था छ भने, हामी पश्चाताप गर्नुपर्ने अवस्था छ भने, हामी फर्किनुपर्ने अवस्था छ भने, हामी जागा रहनुपर्ने अवस्था छ भने प्रभु प्लिज हाम्रो मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्, ताकि प्रभु तपाईँको दोस्रो आगमन हुँदै गर्दाखेरि हामी तपाईँमा एउटा निष्खोट मण्डली हुन सकौँ अनि हामी तपाईँको सेतो वस्त्रले पहिरिन हामी योग्यका हुन सकौँ र न्यायको दिनमा जीवनको पुस्तक खोलिँदाखेरि प्रभु हाम्रो मण्डली त्यहाँ एक्जिस्ट हुन सकौँ। धन्यवाद प्रभु यो सबै कुराका लागि। परमेश्वर, आज हाम्रो मण्डलीलाई तपाईँले फेरि पनि ताजा बनाउनुहोस्, फेरि पनि तपाईँले सुदृढ गर्नुहोस्, ताकि तपाईँको इच्छामा तपाईँको हृदयमा भएको हाम्रो मण्डली हुन सकौँ। येशू तपाईँको नाउँमा आमेन।